बाँके जिल्लाको पूर्वी उत्तर क्षेत्रमा अवस्थित यो हो राप्ती सोनारी साक्षात्कार गराउँदैछौँ। 1041.73 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो गाउँपालिकाको अधिकांश क्षेत्र बाँके राष्ट्रिय निकुञ्जले ओगटेकाले पर्यटनको समेत प्रचुर सम्भावना राप्ती सोनारीमा छ। आउनुहोस् राप्ती सोनारीका केही आकर्षक गन्तव्यमा पालिकाका उपाध्यक्ष मनिषा सिंह थारूसँगै तपाईँ अनि हामी पनि पुगौँ।
गौरवको आयोजनामध्ये यो हाम्रो राप्ती सोनारीको सिक्टा सिँचाइ आयोजना पनि यो एक चाहिँ महत्त्वपूर्ण आयोजना रहेको छ। यो आयोजनाले सिँचाइको काम त गरिरहेको छ नै राप्ती सोनारी गाउँपालिकाभरिमा। त्यसको साथसाथै बैजनाथ गाउँपालिका र कोहलपुर नगरपालिकाका केही भूभागहरूमा पनि यसै सिक्टा सिँचाइ आयोजनाको मार्फतबाट सिँचाइका काम सिँचाइ भइराखेको छ, जहाँ चाहिँ अब यो अन्नबालीहरू उत्पादन हुनेदेखि लिएर हरेक क्रियाकलापमा चाहिँ यो पानीको सदुपयोग भइराखेको छ। यो त छ नै, त्यसको साथसाथै यहाँ चाहिँ पर्यटकहरू आउने, रमाउने, फोटोहरू खिचाउने, भ्युजहरू हेर्ने र यस्तै खालको संरचनाहरू आफ्नो ठाउँतिर पनि कसरी तयार गर्ने मुभमेन्टको विषयमा लगेर चाहिँ उहाँले पनि यो सिकाइको रूपमा लिएर लगिराख्नु भएको छ। र हामीले हाम्रै गाउँपालिकाको आफ्नै लगानीमा पनि यो बाँधको पारी पल्लोपट्टि जहाँ चाहिँ पानीहरू जम्मा भएको हुन्छ त्यहाँ चाहिँ आइए गरेर त्यहाँ बोटिङ चलाउने पनि हाम्रो चाहिँ एउटा योजना चलिराखेको छ। अब लगत्तै केही दिनमा, केही महिनाहरूमा चाहिँ हामीले त्यो बोटिङ चलाउने पनि काम सुरुवात गऱ्यो भने अर्को पालिकालाई केही थोरै आन्तरिक आयमा वृद्धि हुनेदेखि लिएर पर्यटनलाई पनि भित्राउने काम चाहिँ यो तयारी। राप्ती सोनारी गाउँपालिकाको सबभन्दा प्रसिद्ध मन्दिर, पौराणिक मन्दिर भुवर भवानी मन्दिर। यसमा यो मन्दिरमा चाहिँ धेरै ठुलो आस्था र विश्वास रहेको छ। पुर्खौँ पुर्खादेखि यस मन्दिरको विभिन्न समयमा पूजा अर्चनाहरू गरिन्छ। अहिलेसम्म पनि त्यो परम्परा निरन्तरता नै रहेको छ र यो मन्दिरमा भक्तजालुहरू आउने क्रम चाहिँ एकदम तीव्र मात्रामा छ। विशेष गरेर माघीमा यहाँ मेला पनि लाग्ने गर्छ, भव्य रूपमा मेला लाग्छ। त्यो मेलामा दर्शन गर्न यो यहाँ नुहाउनका निमित्त र यो मन्दिरको दर्शन गर्नका निमित्त इन्डियादेखि पनि र देश विदेशबाट पनि श्रद्धालुहरू आउनुहुन्छ। र यस्तै खालको मन्दिरहरू हाम्रो राप्ती सोनारी गाउँपालिकाभरिमा अझै धेरै सबै वडाहरूमा, कुनै वडामा एउटा दुईवटा गरेर धेरै वडाहरूमा रहेको छ। र अहिले चाहिँ हामीले यो राप्ती सोनारी गाउँपालिकाको तर्फबाट र वडाको तर्फबाट, स्थानीय तहको तर्फबाट यस मन्दिरको संरक्षण सम्वर्धनका निमित्त विभिन्न कामहरू पनि गरेका छौँ र अझै पनि धेरै यस मन्दिरमा सुधार गर्नुपर्ने कामहरू अझै बाँकी रहेको छ। त्यो चाहिँ पछिका दिनमा चाहिँ बिस्तारै सुधार हुने अवस्था। पर्यटन र धार्मिक पर्यटनको हिसाबले एकदमै हाम्रो राप्ती सोनारी गाउँपालिका सम्भावना बोकेको क्षेत्र हो र यही क्षेत्रमा गाउँपालिकाको तर्फबाट हामीले चाहिँ धेरै मात्रामा लगानी गरिराखेका छौँ। हाम्रो यो आस्थाको केन्द्र बोकेको यो भुवर भवानी मन्दिर लगायत विभिन्न यस ठाउँहरूमा भिजिट गरिदिनका निमित्त यो टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण।
पहिला यहाँ क्या बाघ लाग्ने, स्याल लाग्ने, कौवा लाग्ने दुनियाँ त्यस्तो रहेछ। चारजना मान्छे जङ्गलमा गयो भने एउटालाई खाइहाल्ने बाघले, एउटा खाइहाल्ने, तिनजना आउने। त्यस्तै गर्दै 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 यहाँ गुरुवा छ हजुरको फ्याना भन्ने जग्गा बर्दियामा, त्यही गुरुवाले मतलब भने बान धुप दिने रहेछ, क्या हो त्यो धुप, बान धुप, त्यही दियो र चारवटा मन्दिर बन्यो, पाँचवटा मन्दिर बन्यो हजुरको, पाँचवटा भन्नाले यो भुवर भवानी, त्यो बागेश्वरी, चाँचा फर्कमा कन्या राजा, त्यहाँबाट उपारी राप्तीपारी खोरियामा कोटही भवानी, पाँचवटा मन्दिर बनाएर त पक्का कुवा बन्न मिल्यो। नै जिम्मेदारहरूले यहाँ घर बनाउने, यति देवाल उठायो, त्यो देवाल रातिमा भत्किजाने, फेरि दिनभरि उठायो त्यो भत्किजाने। त्यस्तै गरेर पछि मतलब आस्था यस्तो छ कि तपाईँको अब तपाईँ कहीँ अमेरिका जानुभयो, कहीँ जानुभयो, तपाईँले यहाँ भक्कल गर्नुभयो, मेरो सफल होस्, म एउटा बोकै चढाउँछु या भेडै चढाउँछु या लड्डुवै चढाउँछु, त्यस्तो भनेपछि तपाईँको काम पुरा भयो। हरेक चिज भन्दा भने भगवतीको बहुत शक्ति छ प्रभु यो राप्ती सोनारीमा राम्रै छ। मेला लाग्छ यो बैराज जिल्लाको जति छ त्यता बैराज जिल्ला भयो, हाम्रो त्यो हजुरको यो बर्दिया जिल्ला, बाँके जिल्ला अनि दाङ जिल्ला, त्यति टाढा टाढाबाट मान्छे आउँछ।
नम्बर 5 को बिनौना भन्ने ठाउँमा कन्याश्वरी सामुदायिक वनको क्षेत्र नम्बर खण्ड नम्बर अङ्गामा पर्ने यो पार्क, यो पार्क भनेको यो ठ्याक्कै फेरि भन्नुपर्दा कन्याश्वरी सामुदायिक वनको आफ्नै लगानीमा, सो लगानीमा चाहिँ यो पार्कको संरचना सुरुवात गर्नुभएको छ। र यो पार्क निर्माण भइसकेपछि ठ्याक्कै यहाँनिर सम्भवतः फेरि अर्को पनि छ, ठ्याक्कै यो वडा नम्बर 2 र वडा नम्बर 5 बिनौना र मडुवा जोड्ने यो पुल, राप्तीको पुल पनि बनेको छ, जुन चाहिँ राप्ती सोनारीकै भाइरल पुल भनेर चिनिन्छ। र यो पुल र यो पार्कको एकदम म्याचिङ हुने ठाउँ यो क्षेत्र भएको हुनाले यहाँ प्रत्येक वर्ष लगभग लगभग 2 वर्ष जति भयो यो पार्कको स्थापना भएको। 2 वर्षको अन्तरालमा यति धेरै यहाँ पर्यटकहरू आउनु गर्नुहुन्छ, पिकनिक खान आउने गर्नुहुन्छ, त्यसै गरी अन्य सेलिब्रेटी कार्यक्रमहरू गर्न आउनुहुन्छ। र हालसम्म यस पार्कले चाहिँ धेरै मात्रामा चाहिँ प्रगति पनि गरेको छ र मुनाफा पनि गरेको छ। एकजना हाम्रो यहीँको भाइ पनि हुनुहुन्छ, यो पार्क हेर्ने एकजना हेरालु हुनुहुन्छ र समितिले सबै चाहिँ यसको व्यवस्थापनदेखि लिएर हरेक क्रियाकलापमा चाहिँ उसले आफै जिम्मेवारी वहन गरिराखेको छ र थोरै केही एउटा संस्थाको पनि लगानी रहेको छ। यो पार्क जस्तै हाम्रो 1 देखि 9 वडामा विभिन्न पार्कहरू छन्। जैविक विविधता संरक्षण सम्बन्धी तालतलैयाहरूदेखि लिएर हरेक यो भनौँ न पर्यटकहरूलाई आकर्षण गर्ने र 1-2 रुपियाँ आयआर्जन गर्ने हिसाबको उद्देश्यका साथ चाहिँ धेरै पार्कहरू रहेका छन्।
पुल भाइरल भइसकेपछि मतलब यो सोचायो कि यहाँनिर यो पार्क बनाएपछि यसो यो पार्कमा मान्छे आउने जाने बिसाउने र एक दुईजना चाहिँ यसमा कामहरू पाउँछन् कि भन्ने सोचले चाहिँ हामी यो पार्क निर्माण गरेका हौँ। अब अहिले शुल्क पर व्यक्ति 20 रुपियाँ, आम्दानी त्यही मासिक 20देखि लिएर 22सम्म, अहिले त एकजना मात्रै छ। अब यसको विशेषता त एक त अब मतलब छाहरी शीतल छ, चिस्यान धेरै छ, त्यस कारणले मान्छे बढी मन पराउँछन् यहाँ आउनलाई। अब यहाँ आउनलाई त अब हाम्रो विचारमा त अहिलेसम्म मतलब बाहिरबाट पनि हामीले चाहिँ पर्यटकहरू भित्र आउन पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। तर अहिलेसम्म त्यस्तो व्यापक प्रचार प्रसार पनि कमी कमजोरी भएको हुनाले त्यस्तो छैन। मतलब यो नजिक नेपालगञ्ज, कोहलपुर, अहिले यता कुसुमसम्मका मान्छे पनि आउँछन् यसो पिकनिक खान, रमाउन। अब यसमा अझै हामीले खासै विस्तार पनि गर्न पाएका छैनौँ, किनभने हामीसँग आर्थिक अब त्यही वन रुख काटेरै हो, अब त्यो पनि आधा उपभोक्तालाई बाँध्नुपर्छ, त्यसपछि बचेको छ बाँगा टिङ्गा रुखहरू ठेक्का टेन्डर गराएपछि अलि आम्दानी हुन्छ र त्यहीबाटै अहिलेसम्म हामीले सञ्चालन गरेका छौँ यसमा। जस्तै तपाईँहरूको अब मिडियाबाट आउनु भएको छ आज, धेरै धेरै स्वागत छ तपाईँहरूलाई। अब यस्तै प्रचार प्रसार बढ्दै गयो भने झन् अब जस्तै हामी यहाँबाट के अरे चितवनतिर जान्छौँ, महेन्द्रनगरतिर जान्छौँ, उस्तै हाम्रा उताका नेपाली दाजुभाइहरू पनि हाम्रो राप्ती सोनारीमा यो बिनौना पिकनिक पार्कमा आइदिने।
राप्ती सोनारी एउटा त प्राकृतिक सम्पदाले चाहिँ रिच भएको ठाउँ छ, किनभने यसमा राप्ती खोला नै यसको जुन रिसोर्सेस छ यो चाहिँ, अनि बाँके नेसनल पार्कहरू भयो, यो नेपालकै लगभग मलाई लाग्छ धनी पालिका मध्येमा पर्छ रिसोर्सेसको हिसाबले, यसको इन्कमको हिसाबले चाहिँ। त्यसमा चाहिँ यसको जुन प्राकृतिक रूपमा भएका कुराहरूलाई प्रयोगमा आइसकेको अवस्था थिएन र अहिले नेसनल पार्क जुन नेपालकै कान्छो नेसनल पार्क भइकन पनि यसले पनि कुनै पनि डेभलपमेन्ट नयाँ प्राइभेट सेक्टर चाहिँ घुसिसकेको अवस्थामा भित्र पसेर चाहिँ यसमा विकास दिएको अवस्था नभएको हुँदा म चाहिँ सायद लाग्छ पर्यटनको हिसाबले चाहिँ मेरो यो व्यवसाय पहिलो, यो पालिकामा पनि पहिलो रिसोर्ट र एटलिस्ट बाँके नेसनल पार्क र बाँके जिल्लामै यसरी चाहिँ यो खोला भनौँ न प्राकृतिकसँग रमाएर बनाएको चाहिँ पहिलो रिसोर्ट भएको भएर अब जुन कस्टमरहरू यहाँबाट जुन आउनुहुन्छ उहाँहरूले पनि एकदमै रुचाउनु भएको जुन यो खोलाको दृश्य छ, खोलाकै छेउमा हामी चाहिँ जुन अवस्थित भएको अवस्थामा चाहिँ एकदमै राम्रो छ। र पालिकाले चाहिँ यसलाई पर्यटक हिसाबले लिनुमा चाहिँ माइलस्टोन नै मान्छु म यो, किनभने अब नेसनल पार्कभित्रको एक्टिभिटिजहरू यहाँबाट हामीले सुरु गरिसकेका छौँ। जङ्गल सफारीहरू भइरहेछ, जिप सफारीहरू। अब एलिफेन्ट राइडको चाहिँ अलिकति एलिफेन्ट चाहिँ यङ भएको भएर त्यसलाई चाहिँ निरुत्साहित गरेका छौँ, तर फोटोसोटो खिच्नको लागि त्यो पनि हामीले सुरु गरेका छौँ। र अर्को एउटा नयाँ एक्टिभिटी यहाँ चाहिँ पानी वाटर एक्टिभिटीमा चाहिँ हामीले राफ्टिङ र तपाईँको बोटिङको हिसाबले चाहिँ यसलाई 2 घन्टा, 2.5 घन्टा र 5 घन्टाको दुई किसिमको, एउटा चाहिँ सिद्धनिया घाट, एउटा यो तपाईँको अगाडिको यो पुलमा लाने गरेर नै दुईवटा डेभलपमेन्ट गरेको हिसाबले अहिले जुन बाहिरबाट आएको मान्छेहरू पनि एउटा इन्सपायर भएर चाहिँ बोटिङलाई चाहिँ अलिकति प्रायोरिटीमा दिनुभएको छ। सफारी चाहिँ बर्दिया गरिरहेको हो, तर बोटिङ चाहिँ अलिकति नयाँ भएको भएर यसलाई चाहिँ नयाँ किसिमले चाहिँ यो पर्यटन प्रादुर्भाव भइरहेछ अहिले। मैले कन्स्ट्रक्सन गरेको 13औँ महिनामा चाहिँ ओपनिङ भनौँ, सफ्ट ओपनिङ भयो। अहिले 14, 14.5 महिना भइसक्यो हामीले चाहिँ बनाउन सुरु गरेको। डे वानदेखि नै हामीले स्थानीय लेबरहरू, स्थानीय प्राविधिकहरू नै प्रयोग गऱ्यौँ। यसमा कुनै पनि भनौँ न इन्डियाबाट अथवा अरू कुनै ठेकेदारलाई नदिएर म आफै डेली बेसिसमा काम गराएको थिएँ। 1.5 करोड जति चाहिँ हामीले गाउँमा नै डिस्ट्रिब्युट गरिसकेका छौँ आजको डेटसम्म, लेबर मिस्त्रीहरू मटेरियल बाहेकको अवस्थामा भनेको त्यो पनि एउटा ठुलो कन्ट्रिब्युसन हो। तिनै इम्प्लोइहरूलाई चाहिँ मैले चाहिँ अहिले तिनै वर्करहरूलाई चाहिँ अहिले इम्प्लोइको रूपमा चाहिँ डेभलप गरेर अझै स्किल भइसक्नु भएको छैन, तर पनि मैले चाहिँ अब यो ठाउँमा यहीँका स्थानीयहरूलाई फोकस गर्नुपर्छ र यहाँ नै हामीले रोजगारी सिर्जना गरेर दिनुपर्छ भन्ने अवस्थाले 99% नै हामीले यहीँ लोकल नै युज गरेका छौँ। अब जो अरू बाँकी बाहिरको पनि यही जिल्लाभित्रैको मान्छेहरू हुनुहुन्छ। होइन, अब हामी एटलिस्ट हाम्रो यो 30वटा रुम अहिले 25वटा रन भइसकेको छ। यसमा पनि हामी 62देखि 70जना मान्छे अहिले बस्न सक्ने अवस्थामा छौँ र 5वटा रुमहरू थप्यो भने हाम्रो 90 प्याक्स अलमोस्ट हामीले चाहिँ 90जनासम्म राख्न सक्ने अवस्था भएको र नेपालको कन्टेक्स्टमा एउटा मल्टिनेसनल कम्पनीहरूको एउटा डिलर मिट अथवा कुनै पनि एउटा रिफ्रेसमेन्ट प्रोग्राममा अब 50देखि 70को हाराहारीमा नै लिइन्छ। त्योभन्दा ठुलो प्रोग्राम भनेको चाहिँ अलि ठुलै होटलमा हुने भएर रिसोर्टको हिसाबले हाम्रो क्यापेसिटी चाहिँ उपयुक्त छ र मलाई लाग्छ अब हाम्रा भावी दिनहरूमा चाहिँ त्यो किसिमको बिजनेसहरू पनि अब बढ्दो छ। र अर्को एउटा चाहिँ नयाँ के भने डेस्टिनेसन म्यारिजको रूपमा पनि यसलाई डेभलप हुने सम्भावना देखिसकेको छु। मैले सफ्ट ओपनिङकै फर्स्ट विकमै मैले पहिलो हप्ता नै मैले एउटा डेस्टिनेसन वेडिङ चाहिँ गरिसकेको अवस्था छ। त्यही भएर अब त्यो पनि एउटा नयाँ बिजनेसको विकल्पको रूपमा लगिने। र पर्यटन यस्तो व्यवसाय हो जहाँ चाहिँ तपाईँले जुन दिनबाट यसलाई सुरु गर्नुहुन्छ त्यो दिनबाट यसले इकोनोमीमा ठुलो बुसअप दिइरहेको हुन्छ। 1 रुपियाँलाई तपाईँ खोल्तीमा अथवा बाक्सामा राख्नुहोस्, त्यसले वर्षभरि 1 रुपियाँको मात्रै ट्रान्ज्याक्सन गरे हुन्छ। पर्यटनले त्यही 1 रुपियाँलाई लाखौँ रुपियाँमा चाहिँ कन्भर्ट गर्ने चाहिँ एउटा पेसा भएको भएर इकोनोमीलाई एकदमै ग्लुकोज पानी जस्तो एकदमै यसलाई चाहिँ फास्ट स्टेजमा चाहिँ त फास्ट ट्र्याकमा चाहिँ तपाईँको बुसअप गर्ने एउटा माध्यम भएको भएर यो व्यवसायले चाहिँ भनौँ न अब स्थानीय स्तरदेखि लिएर जिल्लाको अब देशकै इकोनोमीमा पनि हाम्रो ठुलै कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ। एकदम मैले अब राप्ती सोनारी, पहिलो त राप्ती सोनारी आफैमा पनि एउटा, पहिला हामीले यसलाई कचनापुर भनिन्थ्यो, कचनापुर गाविस थियो, तर यो नाम अझै मलाई सुन्दर लाग्छ राप्ती सोनारी। यो राप्ती सोनारी राखिनुमा चाहिँ यो राप्ती खोलामा सुन भनौँ न यहाँ चाहिँ चाल्न वर्षको दुई तिन पटक आउनुहुन्छ यही खोलामा हो होइन। त्यही भएर यो सुन पाउने भएको भएर राप्ती सोनारी अब चौधरीको भाषामा राखिएको भने चाहिँ डिटेलमा मलाई नि अझ त्यति उ भएन, अब उहाँहरूलाई पनि थाहा होला। र एकदमै र छ यसमा चाहिँ होइन। यसमा तपाईँ लगानी गर्न पनि, यसमा तपाईँ घुम्न आउन पनि, यो मात्रै ठाउँ होइन, धेरै कुराहरू यसमा जस्तो माथि सन्तानेश्वर भयो, हाम्रो यो बर्फानीको कुराहरू भयो, अर्को पालिकामा भइकन पनि यसलाई एउटा सर्किटको रूपमा चाहिँ बागेश्वरीदेखि लिएर यहाँसम्म जोडेर एउटा पर्यटन, धार्मिक पर्यटन र जैविक पर्यटन, यो सबै कुराहरूलाई र वन्यजन्तुसम्मलाई जोडेर चाहिँ एउटा ठुलो सर्किट बनाउने सम्भावना देखाएको छु होइन। त्यही भएर यसको यो ठाउँमा चाहिँ सबैजना मेरो मात्रै रिसोर्ट होइन कि अगैया, हामीले अगैया स्प्रिङ रिभर साइड रिसोर्ट भनेर मैले राख्नुको कारण नै म गोबारपुरमा भइकन पनि अगैया किन राखेँ त भन्दा एउटा कमनली यो अगैया भन्ने बित्तिकै मान्छेहरूले बुझ्ने, यो ठाउँलाई चिन्ने भएको भएर मैले चाहिँ अगैया राखेको छु होइन। त्यही भएर यो एरिया नै एकदमै राम्रो छ। तपाईँ यो नेपालगञ्जको हुलाकी मार्गबाट आउनुहोस् या तपाईँको कोहलपुरको हाइवे भएर आउनुहोस् होइन, जताबाट आउँदा पनि मनमोहक छ। आधा एक घन्टाको दूरी जङ्गलको एकदम फ्रेस हावामा तपाईँ बाइकमा गाडीमा जेमा नै आउन सक्नुहुन्छ होइन। त्यही भएर घुम्नुहोस्, यहाँको ड्याम भयो, यहाँको मन्दिरहरू भयो, यहाँको तपाईँको यो चुरे माथिको दृश्यहरू छ होइन। ती कुराहरूलाई अब अझै डेभलपमेन्ट एउटा ट्रेकिङको हिसाबमा होइन, हामीले चाहिँ यसलाई चाहिँ हाइकिङको हिसाबमा चाहिँ डेभलप गर्नुपर्ने ठाउँहरू छन् र त्यसरी नै तपाईँ हामी जति भिजिट गर्छौँ त्यो कुराहरू एक्सप्लोर हुँदै जान्छ भन्छु मैले। त्यही भएर सबैजनालाई बाँकेवासी, इभन दाङ, सल्यान यो रिजनको जति पनि हामी यो लुम्बिनीदेखि 6 र 7 नम्बर प्रदेशका छौँ, सबैजनालाई चाहिँ एकचोटि यो ठाउँ चाहिँ भिजिट गर्नुहोस् भनेर चाहिँ मैले निमन्त्रणा गर्न चाहन्छु।
त केही गन्तव्यहरू मात्र हुन्। यस्ता धेरै सम्भावनाको पहिचान गरेर राप्ती सोनारी गाउँपालिकाले पर्यटक भित्र्याउन केही काम गरिसकेको छ भने केही योजनाबद्ध रूपमा कामहरू अघि बढाइरहेको छ।
राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 1 र 9 को बिचमा यो हाइवे पर्छ। 1 नम्बर, 2 नम्बर, 8 र 9 नम्बरको यो बिचमा रहेको राष्ट्रिय निकुञ्ज पनि रहेको छ र जसमा चाहिँ हामीले हेर्न सक्यौँ भने, हामीले गर्न सक्यौँ भने त्यहाँ पनि पर्यटकहरूलाई चाहिँ राम्रो मनोरञ्जन गराउने स्थलहरू रहेका छन्। राष्ट्रिय निकुञ्जभित्र विभिन्न राष्ट्रिय जनावरहरू, चराचुरुङ्गीहरू र त्यसै गरी रमणीय स्थलहरू पनि विभिन्न रहेका छन् र सफारी मार्फत हामीले उहाँहरूलाई यो एउटा खालि उहाँहरूको चाहिँ मनोरञ्जन गर्ने पाटो पनि त्यसलाई चाहिँ हामीले जोड्न सक्छौँ र निकुञ्जसँग समन्वय गरेर यो प्रक्रिया छिटैभन्दा छिटै हामीले अगाडि बढाउने भन्ने पक्षमा हाम्रो निरन्तर छलफल चलिराखेको छ। र साथै यो बिचमा यो राष्ट्रिय निकुञ्जहरूको दौरानमा बिचमा पर्ने केही उद्यानहरू पनि रहेका छन्। शमशेरगञ्ज वडा नम्बर 8 मा पर्छ। वडा नम्बर 8 मा अवस्थित शमशेरगञ्ज उद्यान, त्यसै गरी वडा नम्बर 9 मा रहेको ढकेरी उद्यानहरू पनि यसै भित्र पर्ने भएको हुनाले साथसाथै त्यसलाई पनि अवलोकन गर्न सक्नुहुन्छ। र साथै वडा नम्बर 9मै अवस्थित हाम्रो थारू होमस्टे पनि रहेको छ, जसमा चाहिँ विभिन्न थारू कल्चर डान्सहरूदेखि लिएर त्यहाँ विभिन्न होमस्टेहरू रहेका छन् र त्यहाँ चाहिँ थारू परिकारका विभिन्न आइटमहरू, विभिन्न परिकारहरू पनि त्यहाँ उपलब्ध हुन्छ। सकेसम्म हजुरहरूले चाहिँ त्यहाँ पनि भिजिट गरिदिनु होला र राप्ती सोनारी गाउँपालिकामा पाइने विभिन्न रैथाने परिकारदेखि लिएर थारू कला संस्कृतिदेखि लिएर हरेक क्रियाकलापहरूको पनि अवलोकनदेखि लिएर मनोरञ्जनहरू पनि हजुरहरूले लिइदिनु हुनका निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यो हाम्रो सिक्ता बाँधको अगाडि माथि भागमा धेरै मात्रामा पानी जम्मा भएको हुन्छ, जसमा चाहिँ हाम्रो गाउँपालिकाले आइ गरेर त्यसमा बोटिङ गर्ने भनेर चाहिँ एउटा सम्भाव्यता अध्ययन पनि गराएको छ। र योभन्दा पहिला पनि हामीले ऱ्याफ्टिङ गर्ने भनेर चाहिँ ऱ्याफ्टिङ त भइराखेको छ, पालिकाको पनि आफ्नै बोट रहेको छ, प्लस यो निकुञ्जदेखि लिएर एफपिएफका टोली र अन्य केही चाहिँ बाहिरबाट आउने अलिकति मनोरञ्जन गर्ने टाइपका कोही सर म्याडमहरू आउनु भनेपछि उहाँहरूले हाम्रै पालिकाकै टिम लगेर स्वयं हामी नै त्यहाँ खटेर पनि कहिलेकाहीँ यसो ऱ्याफ्टिङहरू गर्ने पनि काम भइराखेको छ। र यो अझै पनि यसलाई चाहिँ हामीले सुदृढ र राम्रो बनाउनका निमित्त गाउँपालिकाको प्रयास चलि नै राखेको छ र यो सफल भयो भने पक्कै पनि राप्ती सोनारीमा समृद्धि र विकास हुन्छ, जसले गर्दाखेरि केही थोरै आम्दानी भए पनि पर्यटकलाई भित्र्याउनेदेखि लिएर पर्यटकहरूलाई मनोरञ्जन गराउने र पर्यटनको अझै भरी सम्भावना हुनेछ कि भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो प्रक्रिया अगाडि बढाएका छौँ।
कार्यक्रमको निर्धारित समय सकिन थाल्यो। अब भने तपाईँ सबैलाई राप्ती सोनारी भ्रमणको निम्तो छोड्दै हामी बिदा भयौँ। अर्को अङ्कमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हाम्रा युट्युब र फेसबुक पेजसँग पनि जोडिनुहोस् र तपाईँलाई मन परेका सामग्री सबैसम्म पुर्याउनुहोला। नमस्कार।